दर्शकवृन्द नमस्कार, म विमल जैरू, माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बर्खायाम सुरु भइसकेको छ र असारको पहिलो साता देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले जनधनको क्षति पुर्याएको छ। भन्ने गरिन्छ साउनभन्दा भदौ के कम। दर्शकवृन्द, साउन र भदौका महिना वर्षायाम धेरै हुने हुँदा बाढी पहिरोको जोखिम पनि उत्तिकै बढेर जाने हुन्छ र बाढी पहिरो जस्ता विपद भइपरि आउने विपदहरूका न्यूनीकरणका लागि डडेल्धुरा जिल्ला प्रशासन कार्यालयले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ डडेल्धुरा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन एचडीमा।
नमस्कार, धन्यवाद।
जस्तै कि सर, बर्खायाम सुरु भइसकेको छ, विपद जोखिम न्यूनीकरणको तयारी यहाँले के कस्तो गरिराख्नु भएको छ, के छ?
हजुर, अब यो विपद जोखिमको सेन्समा हामीले अहिले योभन्दा अगाडिका जिल्ला विपद व्यवस्थापन समितिका विभिन्न बैठकहरू बसेर सार्वजनिक सूचनाहरू, खास गरेर सार्वजनिक सूचनाहरू दुईटा सार्वजनिक सूचना जारी गरेका छौँ। त्यो एउटा चाहिँ प्री मनसुन सुरु हुने बित्तिकै प्री मनसुनको सूचना जारी थियो भने मनसुन सुरुवात भएपछि पनि दुईटा अर्को सूचना जारी गरेका छौँ। त्यसबाहेक विपद व्यवस्थापन समितिको बैठकद्वारा र प्रमुख जिल्ला अधिकारीज्यू स्वयंले र हामी सबैले सबै पालिकाहरूलाई उच्च सतर्कताका साथ रहन र प्रिपेयर गर्नको लागि आफ्नो प्री मनसुन र मनसुन प्लानिङ सहित प्रिपेयर रहन सबै पालिकाहरूलाई जिल्ला स्तरीय बैठकबाट निर्णय गरेर पठाइसकिएको छ। सोही अनुसार पूर्व तयारी पालिकाहरूले पूर्व तयारी गरेका छन्। हाम्रोमा यहाँ ट्रेन्ड मेन पावर, हाम्रो सुरक्षा फौज लगायत सुरक्षाको सबै संयन्त्रहरू भइभरि जाने विपदजन्य घटनाहरूको लागि हामी एकदमै तयारी अवस्थामा पनि छौँ। पर्यो भने जहाँ जति बेला पनि निस्कन सक्ने अवस्थामा छौँ। त्योभन्दा बाहेक पनि अझै हामीले विपद सम्बन्धी एउटा अहिले हामीले अब यो एज अ होल समग्र यो आर्थिक वर्षको लागि एउटा डिपिआरपीको तयारीमा पनि हामी जुटिरहेको अवस्था छ अहिले।
जस्तै कि अब जुन एउटा असारको पहिल्यै साता देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले जनधनको क्षति पुर्याइरहँदा जुन अब डडेल्धुरा जिल्लामा पनि त्यो उत्तिकै जोखिम नहोला भन्न सकिँदैन। अब यहाँहरूले चाहिँ गाउँपालिका, रेड क्रस र जनस्वास्थ्य छ, यहाँले कतिको समन्वय गर्नुभएको छ, के छ?
हजुर, होइन, अब यसमा के छ भने पालिकाको एउटा आफ्नै संयन्त्र छ। हाम्रो विपद व्यवस्थापन सम्बन्धी ऐनले पनि के व्यवस्था गरेको छ भने पालिकामा पालिकाको प्रमुखको अध्यक्षतामा चाहिँ एउटा स्थानीय विपद व्यवस्थापन समिति छ। त्यो बाहेक पनि हाम्रो जिल्लामा चाहिँ क्लस्टर अफिस भन्छ हामीले, जुन विकास निर्माण सम्बन्धी अफिसहरू र विभिन्न सामाजिक कार्यालयहरू, जस्तै स्वास्थ्यको चाहिँ भोलि यहाँ महामारी कहीँनिर फैलियो भने त्यो नियन्त्रणको लागि आवश्यक औषधिहरू, पानीबाट अहिले अब विपदमा अब रोग पनि हुनसक्छ, जस्तो पानीबाट फैलिन सक्छ, पानी नउमालिकन खाएको कारणले गर्दाखेरि पनि अब यो बर्खाको पानी भल आएको हुन्छ, त्यो खाएर पनि मान्छेहरू बिरामी हुन सक्ने सम्भावना हुन्छ। गत साल पनि त्यस्तो एक दुई ठाउँमा, एक दुईवटा गाउँहरूमा त्यस्तो भएको थियो। त्यसकारण हामीले स्वास्थ्य कार्यालयहरूलाई आवश्यक औषधिहरूको राख्नको लागि सो यस्तो विपदजन्य महामारीजन्य चाहिने रोगहरू आउन सक्ने हुनाले सो अनुसार प्रिपेयर गर्नलाई स्वास्थ्य कार्यालयलाई भनेका छौँ भने अन्य कार्यालयहरू जस्तै भू तथा जलाधार कार्यालय, जलाधार कार्यालयलाई तपाईँले अब यो इन्स्ट्यान्टली कहीँनिर जालीहरूको चाहिने प्रयोग गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो इन्स्ट्यान्टली प्रयोग गर्नको लागि जालीहरू पनि तयारी अवस्थामा राख्नु होला भनेर त्यहाँ पनि जाली बुनेर राखेको अवस्था छ। र त्यसै गरी अन्य कार्यालयहरू जो जो कार्यालयहरू यसमा रिलेटेड छन् त्यो सबै कार्यालयहरूलाई यहाँबाट हाम्रो यो सेक्टरल डेभलपमेन्टको सेक्टरलको जुन विपद नियन्त्रण गर्नका लागि कार्यालयहरू छन् ती सबैलाई निर्देशन दिएको र तयारी अवस्थामा रहिरहन, सतर्क रहन, उच्च सतर्कता रहनको लागि हामीले सबैलाई निर्देशन दिइसकेको अवस्था हो अहिले।
अब जुन यो बाढी पहिरोको उच्च जोखिममा डडेल्धुरा जिल्ला अब पर्याप्त जुन ग्रामीण सडकहरू खनिएका छन् त्यसमा त अब पर्याप्त जोखिम त आयो हुने भयो, तर तैपनि मुख्य जोखिम स्थानहरू भनेको कुन होला?
हजुर हजुर। अहिले हाम्रो डिपिआरपीले गत वर्षको डिपिआरपीले पनि के भन्छ भने हाम्रो योजनामा पनि के क्लियरली के छ भने हाम्रोमा यहाँ 7वटा पालिका रहेका मध्ये दुईटा पालिकाहरू धेरै चाहिँ जोखिममा छन्, परशुराम नगरपालिका र आलिताल गाउँपालिका। परशुराम नगरपालिकामा अब महाकाली नदीको कुरा पनि रहने भयो। यद्यपि महाकाली नदीको तटीय क्षेत्रमा हाम्रो बस्ती चाहिँ तल्लो तटीय सेक्टरमा चाहिँ छैन, यद्यपि अलिकति भागेश्वर गाउँपालिकाको रूपाल त्यहाँनिर अलिकति बस्ती भएको, तर त्यो पनि तल्लो तटीय महाकालीको तटीय क्षेत्रमा नै छैन। र नेक्स्ट चाहिँ अलिकति आलितालमा गत वर्ष अलिकति त्यो आलितालको 7 नम्बर वडामा अलिकति केही घरहरू भाँसिने, केही जमिन भाँसिने गएर घरहरूमा क्षति पुगेको अवस्था छ र त्यहाँ हामीले उच्च सतर्क रहन पनि भनिरहेछौँ। र अर्को चाहिँ त्यो भइसकेपछि गत साल नै हामीले एउटा टिम बनाएर त्यो गाउँपालिकाको आलिताल गाउँपालिकाको उपाध्यक्षज्यूको संयोजकत्वमा एउटा टेक्निकल टिम बनेको थियो। उसले 3टा ठाउँ रेकमेन्ड गरेको थियो यो बस्ती स्थानान्तरणको लागि र त्यो 3टा ठाउँलाई सेलेक्सन गर्न यहाँ प्रमुख जिल्लाधिकारीको नेतृत्वमा जिल्लाबाट विभिन्न विकास निर्माण सम्बन्धी अफिसहरू जस्तै खानेपानी, विद्युत सबैको त्यहाँ हाम्रो टोली गएको थियो। त्यसमा मान्य हाम्रो पठान सिंह बोहराज्यू पनि हुनुहुन्थ्यो। अनि उहाँ सबैको हामी सबैको एउटा टोलीले के गरेको छ भने त्यहाँ एउटा ठाउँ हामीले सेलेक्सन गरेका छौँ स्थानान्तरणको लागि। र अहिले हामीले जोखिम साङ्केतिकरण गर्दा हेर्ने हो भने हाम्रो चाहिँ उच्च जोखिम रहेको क्षेत्र त्यो नै पर्छ। र अर्कोतिर के भने त्यो चुरेको केही पार्टहरू पनि परशुराम नगरपालिकामा पर्ने हुनाले र अर्को महत्त्वपूर्ण भनेको त्यहाँ रङ्गुन, जुन रङ्गुनले वर्षै पछि विभिन्न माथिबाट भल आउने जुन पहाडको भलहरू आएर रङ्गुनले खेतीयोग्य जमिनहरू विस्थापित गरेको योभन्दा पहिलाका पनि विभिन्न उदाहरणहरू छन्। त्यसकारण त्यो रङ्गुनमा अहिले तटबन्ध त भएको छ, धेरै क्षेत्रमा तटबन्ध भइसकेको छ। यद्यपि रङ्गुनको किनारमा रहेका सबै नागरिकहरूलाई उच्च सतर्क रहन भनेर गाउँपालिकाले पनि पटक पटक सूचना जारी गरेको छ र जिल्ला प्रशासन कार्यालयले पनि सो एरियामा नजानको लागि यो पानी पर्दाखेरि चाहिने पौडी नखेल्न अनि गएर काठ दाउरा छोप्नको लागि नदी किनारहरूमा नजान, रङ्गुनको किनारमा नजान भनेर पटक पटक जारी निर्देशन गरेका छौँ। त्योभन्दा बढी अझै हामीले त्यहाँ रहेका हाम्रा प्रहरी चौकीहरू र बिओपी जुन सशस्त्रको बिओपी छ उनीहरूलाई पनि उच्च सतर्कतामा रहन र हर बेला चाहिँ नदी किनारमा मान्छेहरू जानेलाई तिनीहरूलाई न्यूनीकरण गर्नको लागि त्यो जान नदिनको लागि आदेश हामीले जारी गरेका छौँ।
जस्तै कि अब जुन यहाँले दुईटा गाउँपालिका उच्च जोखिममा छन् भनिरहँदाखेरि अहिले त सातवटै स्थानीय तहहरूमा मापदण्ड विपरीतहरू जुन सडकहरू खनिएको छ, यसले गर्दाखेरि पनि सातै पालिका जोखिममा छैनन् र के छ यहाँले के भन्नु?
हजुर हजुर। छ त्यो जोखिममा मैले उच्च जोखिमको कुरा मात्रै अघि गरेको। जोखिममा हामी पहाडी भूगोल भएको हाम्रो पहाड, हाम्रो यो जुन भूगोलको कारणले गर्दा हामी सबै पालिका, डडेल्धुरा जिल्लाको सबै पालिका जोखिममा छन्। यद्यपि मैले त्यसलाई उच्च जोखिम मात्रै भन्न खोजेको। र अघि हजुरले भने जस्तो बाटोको मापदण्डको कुरा जुन छ यो चाहिँ अहिले हरेक पालिकाहरूमा त्यहाँ EIA गर्नुपर्ने, सडक खन्नुभन्दा अगाडि EIA गर्नुपर्ने जुन नियम आएको छ, अब बिस्तारै यो इम्प्लिमेन्टेसनतर्फ पालिकाले आफैले पनि EIA गर्न सक्ने गरी कार्यविधि बनाएर गर्न सक्ने गरी जुन मापदण्डहरू पालिकाहरूले गराउँदैछन्। र मलाई लाग्छ अब यो आर्थिक वर्ष त गइसक्यो, अब आउने आर्थिक वर्षमा चाहिँ पक्कै पनि पालिकाहरूले चाहिँ त्यो सो बमोजिम EIA गरेर मात्रै र इन्भाइरोमेन्टल अफिसरलाई ओभरसियर सँगै जाँदाखेरि बाटोको नापजाँच गर्न जाँदाखेरि इन्भाइरोमेन्टल अफिसर पनि सँगै जाने एउटा वातावरण बनाउँछन् र सो बमोजिम बाटो बन्यो भने त्यो चाहिँ सबैभन्दा राम्रो हुन्छ। र मैले फेरि यहाँनिर बिचमा एउटा के जोड्न थालेँ भने हामीले अब हजुरले पनि हेर्नुभयो होला, योभन्दा अगाडि जारी गरेको सूचनामा असार 1 गतेदेखि भदौको मसान्तसम्म तपाईँहरूले नयाँ बाटो खन्ने कामलाई हाललाई बन्द गरिदिनुहोस् भनेर आग्रह पनि गरेका छौँ। सायद मलाई लाग्छ नयाँ बाटो खन्ने, नयाँ संरचनाहरू, उच्च हेभी इक्विपमेन्टहरू, डोजरहरू यस्तोहरू प्रयोग गरेर बाटो खन्ने या कुनै पनि संरचनाहरू चाहिँ नि अहिले कम बनिरहेको देख्न पाउनुहुन्छ र मलाई लाग्छ अहिले बनिरहेको पनि अवस्था छैन। यो चाहिँ हाम्रो जोखिम छैन भनेको होइन कि जोखिम चाहिँ सबै पालिकामा चाहिँ छ।
जस्तो कि अब यदि विपद आइपर्यो भनेपछि पनि जुन बलौटका समस्याहरू पनि आउन सक्छ, यहाँले कतिको समन्वय गर्नुभएको छ के छ?
हजुर, होइन, समन्वय त सबैसँग हामीले गरेकै छौँ। समन्वय जिल्ला प्रशासन कार्यालयले यो प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुने बैठक भनेको नै समन्वय बैठक हो। अब हामीले समन्वय गर्दाखेरि यो समितिमा सबै राजनीतिक दलहरू, मुख्य मुख्य राजनीतिक दलहरू होइन कि सबै राजनीतिक दलहरू, जिल्ला स्थित राजनीतिक दलका प्रमुखहरू पनि सदस्य रहने र पालिकाका प्रमुखहरू पनि सदस्य रहने, विकास निर्माण सम्बन्धी आयोजना या कार्यालयहरूको कार्यालय प्रमुख पनि सदस्य रहने। यो कारणले गर्दाखेरि सबैसँग एज अ होल नेटवर्कको रूपमा समन्वयकारी काम जिल्ला प्रशासन कार्यालयले गरिरहेको छ। र इन्स्ट्यान्ट विपदमा के हुन्छ भने विपदमा सबैभन्दा पहिला रेस्पोन्स गर्ने फर्स्ट रेस्पोन्डर भनेको त्यहाँका स्थानीय नागरिकहरू नै हुन्। स्थानीय नागरिकहरूलाई हाम्रो नेपाली सेनाले, यहाँ रहेको नेपाली सेनाले विभिन्न पालिकाहरूमा तालिम पनि दिएको अवस्था छ र त्यहाँ विपदको रेस्पोन्स कसरी गर्न सकिन्छ भनेर तालिमहरू त्यहाँ त्यो तालिम लिएका व्यक्तिहरू पनि भएको कारणले गर्दाखेरि अलिकति यो रेस्पोन्स गर्ने कुरालाई चाहिँ हामी अगाडि नै छौँ भन्ने मलाई लाग्छ।
जस्तै कि अब यहाँले जुन यो हामीले असारकै पहिलो सातामै जुन एउटा देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले जनधनको क्षति पुर्याइरहँदाखेरि जुन अब यहाँले अघि पनि जोड्ने घटनामा अलिकति खोला बगेको बेलामा काठ छोप्न जाने, माछा छोप्न जाने त्यस्तो किसिमको जुन यहाँले पनि अघि जोडिराख्दाखेरि अब त्यस्ता जुन नागरिकहरू कसरी यहाँले चाहिँ जनचेतनामूलक कार्यक्रम गरिराख्नु भएको के छ?
हजुर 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 हजुर। अब यो हजुरले भनेको मा के छ भने यो नागरिकहरू अझै पनि एक बारी दुई बारी दाउराको लागि, एउटा मुढोको लागि या 1-2 किलो माछाको लागि नदी किनारमा जाने, बाढी आउँदाखेरि नदी किनारमा जाने र त्यहाँ ठुलो दुर्घटना हुन सक्ने, व्यक्तिको ज्यान जीव ज्यान समेत जान सक्ने सम्भावनालाई दृष्टिगत गरेर हामीले सबै सम्बन्धित खोलाहरू, यो हामीले खोलाहरू पनि तोकेका छौँ, मैले अघि पनि भनिसकेँ, विशेष गरेर रङ्गुन अनि गएर हाम्रो यही रडुवा पनि हुनसक्छ, विभिन्न खोलाहरू जुन हाम्रो यहाँ डडेल्धुरा जिल्लाभित्रका विभिन्न खोला किनारमा त्यस्तो व्यक्तिहरू जान सक्ने सम्भावनालाई न्यूनीकरण गर्नका लागि पालिकाहरूलाई प्रथम त पालिकाहरूलाई वडा लेभलसम्म तपाईँहरूले यो जनचेतनामूलक कार्यक्रम गर्नुहोस् भनेर भनेका छौँ। अर्को चाहिँ रेडियोबाट पनि यो बजिरहेको छ, विभिन्न हाम्रो यो एफएमहरू मार्फत पनि यो जानकारीमूलक सन्देशमूलक यो खोला किनारमा नजाउँ, बाढी आउन सक्छ भन्ने यस्ता सन्देशहरू चाहिँ रेडियो मार्फत पनि हामीले बजाइरहेछौँ। प्रहरी चौकीहरूलाई हामीले विशेष गरेर अहिले तपाईँहरूले खोला किनारमा जाने कुराहरूमा नागरिकहरूलाई जसरी पनि रोक्नुपर्छ भन्ने कुरालाई प्रहरी चौकीहरूलाई विशेष निर्देशन पनि जारी गरेका छौँ, विशेष निर्देशन पनि दिएका छौँ। सोही बमोजिम हामीले यसलाई चाहिँ एकातिर जनचेतनाको कुरा पनि छ, जनचेतनाले कतिपय थाहा नपाएका व्यक्तिहरूलाई फेरि प्रहरीले त्यहीँसम्म पुगेर पनि रोक्ने काम गरिरहेको अवस्था छ। अहिले अब हाम्रो यो असारको सुरुमा आएको यो मनसुन सुरु हुने बित्तिकै देशभरि आएको जुन बाढी हामीले देखिन्छ त्यो चाहिँ हाम्रो डडेल्धुरा जिल्लामा त्यति धेरै ठुलो क्षति पुर्याउने गरी हाम्रो डडेल्धुरा जिल्लामा छैन। यद्यपि यो छैन भन्दैमा नआउने होइन, अहिले यसपाला मौसम विज्ञानले पनि अलि धेरै पानी पर्ने यो सिजनमा भनेर अलिकति हामीलाई सचेत बनाइरहेको अवस्था छ र हामीले पनि त्यही अनुसार तल्लो लेभलसम्म, वडा लेभलसम्म सचेत बनाइरहेको अवस्था छ।
अब जस्तै कि अब यहाँले चाहिँ जुन सचेत बनाइरहेको अवस्था छ भनिरहँदाखेरि नागरिकहरू कतिको सचेत भएका छन्?
अब नागरिकहरू भन्दा पनि नागरिकलाई जो यो दाउराको खोजीमा या माछाको खोजीमा या अन्य विपदजन्य, अहिले घाँस काट्नको लागि पानी परिरहेको हुन्छ, घाँस काट्नको लागि चिप्ला रुखहरू चढ्ने, रुखबाट खसेर मृत्यु हुने लगायत विभिन्न यो घटना तथा दुर्घटनाहरू हुन सक्ने हुनाले मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि सबै डडेल्धुरा जिल्लावासीलाई कृपया अहिले यो विपदको समयमा यो हामीले उल्लेख गरे बमोजिम खोला किनारमा नजान, बाढी आउँदाखेरि चाहिँ ठुलो पानी परिरहँदाखेरि घाँस दाउरा जङ्गल नजान लगायतका विभिन्न घटनाहरू घट्न सक्ने हुनाले त्यो घटनाहरू न्यूनीकरणको लागि सहयोग गरिदिनु हुन हार्दिक आग्रह पनि गर्दछु। र यसमा हामीले नागरिक अझै पनि यो त एउटा यसको एउटा छुट्टै फ्याक्टर छ, छुट्टै डिस्कसनको पाटो छ कि गरिबीको कारणले गर्दाखेरि उनीहरू दैनिक आफ्नो सामान्य एउटा एक बारी दुई बारी दाउराको लागि त्यो नदीमा जाने अनि त्यो दाउरा थुत्ने त्यो काम गरिरहेछन्। त्यो नगर्नको लागि बरु पालिकाले उनीहरूको आर्थिक अवस्था सुधार गर्नको लागि पालिकाले त्यो चाहिँ गर्न सक्ने अवस्था छँदैछ। त्यसकारण नागरिकहरू सचेतै नभएको चाहिँ होइन। यत्रो धेरै मिडिया छ, तपाईँहरू सबै मिडियाहरू, एफएमहरू, सबै पत्र पत्रिकाहरू लगायत व्यक्तिले पनि एउटा व्यक्तिले अर्को व्यक्तिलाई ट्रान्सफर गर्दा पनि अवेरनेस हुँदै नभएको होइन, अवेरनेस छ। यद्यपि अवेरनेसको लेभल अझै पनि हामीले माथि पुर्याउन सकेका छैनौँ र यो बिस्तारै अझै बढ्दै बढ्दै बढ्दो क्रममा छ भन्ने मलाई लाग्छ।
जस्तै कि अब एकातिर कोरोना कहरको उच्च जोखिम र दोस्रोतिर बाढीको पनि अब उच्च जोखिम रहिरहँदाखेरि अब कोरोना कहरकै कुरा गर्दाखेरि चाहिँ डडेल्धुरा जिल्लामा अहिले आएर कोरोना कहरको त्रास कतिको छ, के छ,
हजुर हजुर हजुर। अब डडेल्धुरामा यो पनि एउटा विपद नै हो। यो झन् डबल अहिले एकातिर कोरोना बढिरहने र एकातिर फेरि विपदजन्य घटनाले गर्दाखेरि डबल हामी सतर्क रहनुपर्ने अवस्था छ। यसमा चाहिँ हाम्रो सङ्ख्या अहिले आजको सङ्ख्या हेर्नुहुन्छ भने यो 50 भन्दा तल झरिरहेको अवस्था छ। यो एज अ होल मैले जिल्लाको भनिरहेको छु। सक्रिय सङ्क्रमितको सङ्ख्या अब 50को रेन्जमा छ, 100को तीन अङ्कको रेन्जमा पनि होइन। त्यस कारण यो अलिकति यो घटिरहेको अवस्था हो। सङ्क्रमण यद्यपि सङ्क्रमण दर पनि घटिरहेछ र सङ्ख्या पनि घटिरहेछ। अब हामीले अलिकति नागरिकलाई विगत 1-1.5 महिनादेखि भएको निषेधाज्ञालाई पनि हामीले केही अलिकति लुज गरिएको छ र हाललाई चाहिँ पसलहरू हामीले त्यहाँ 3 बजेसम्म खोल्न दिने निर्णय पनि गरेका छौँ। अब सवारी साधनहरूको हकमा पनि पास जारी गरेर अहिलेसम्म पास जारी गरेर सवारी साधनहरू चल्न दिइएको छ। अबको हप्ता अझै यो सङ्ख्या घट्दै गइरहेको हुनाले घट्दै गइरह्यो भने अब केही सवारी साधनहरू पनि फ्रिक्वेन्टली अलिकति जिल्लाभित्र मुभमेन्ट गर्न दिने कि भन्ने हाम्रो बैठक अबकोमा बहसको विषय बनिरहेको छ। र यो कोरोनालाई अलिकति नागरिकले सबैभन्दा अघि हजुरले भने जस्तो बाढी पहिरोको लागि जति नागरिकहरू सचेत हुनुपर्छ त्योभन्दा दसौँ गुणा बढी अझै बढी यो एक धेरै सेन्सिटिभ छ। त्यसकारण नागरिकहरूले अलिकति निषेधाज्ञा कमजोर भयो भन्दैमा मास्क लाउन छोड्ने, साबुन पानीले हात धुन छोड्ने, सेनिटाइजरको युज नगर्ने, भिडभाड भइदिने, बजारमा पसलमा भिडभाड गरिदिने गर्दाखेरि नागरिकहरूले नै फेरि यसलाई फैलाउन सक्ने सम्भावना हुन्छ। त्यसकारण हामी सबै सचेत भएर यो स्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्नको लागि मैले सबैसँग आग्रह पनि गर्दछु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा हामी यो जुन कोरोना सँगसँगै बाढी पहिरो यो सबै लडिरहेछौँ, यति बेला हामी दुवैको चपेटामा पर्न सक्ने सम्भावना छ। त्यसकारण हामी बाढीको पनि सचेतनाको लागि अत्यन्त चनाखो भयौँ, सतर्क रहिरहौँ र कोरोनाको सेन्समा त अझै बढी तपाईँ हामीले हाम्रै कारणले कोरोना फैलन सक्छ। त्यसकारण भिडभाड नगरौँ र नागरिकहरू सचेत बनेर एकले अर्कालाई मास्क लाउने काम, सेनिटाइजरको युज गर्ने कामलाई चाहिँ कहिल्यै बन्द नगरौँ। यसले आफू सरसफाइ रहने मात्रै होइन, आफू सुरक्षित रहनको लागि, व्यक्तिलाई आफूलाई सुरक्षित रहनको लागि सधैँ मद्दत गर्छ। त्यसकारण तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म आम सबै डडेल्धुरावासी र आम देशवासी सबैमा के भन्न चाहन्छु भने यो कोरोनाबाट बच्नको लागि आफू पनि बच्ने र अरूलाई पनि बचाउने जुन हाम्रो प्रिन्सिपल छ त्यसमा सधैँ लागि परौँ भन्न चाहन्छु र अन्तमा तपाईँहरू सबैलाई यो टेलिभिजन परिवारलाई समेत धन्यवाद दिन चाहन्छु।
यो विपद जुन अब न्यूनीकरण गर्नको लागि अब यहाँहरूले जुन गर्ने पहलहरू के के हुन्छ सर?
अब हाम्रो एउटा दुईटा कुरा, एउटा पूर्व सावधानीको लागि हामीले यो बाढी पहिरो न्यूनीकरण गर्नको लागि हामीले भिरालो क्षेत्रमा खेती प्रणाली कसरी गर्ने र त्यहाँ नाङ्गो क्षेत्रमा वृक्षारोपण गरेर त्यसलाई बाढी पहिरो के अरे हामीले भुछे हुन नदिनको लागि विभिन्न उपायहरू अपनाउने, अनि त्यो क्षेत्रमा कुन जातको डाले घाँस वृक्षारोपण गरेर हुन्छ कि प्लान्टेसन गरेको हुन्छ, अन्य कुनै बिरुवाहरू रोपण घाँसहरू रोपण गरेर हुन्छ कि त्यसलाई चाहिँ त्यो क्षेत्रमा भुछे हुन नदिने कामहरू हामी गर्दछौँ। र अर्को भने त्यो क्षेत्रका स्थानीय समुदायहरू परिचालन गर्ने र त्यो समुदायहरूलाई हामीले तालिम दिने, गोष्ठी दिने, अब यो खेतबारी सजिलो खेतबारी प्रणालीहरू भिरालो क्षेत्रमा खेतीपाती कसरी गर्ने र भुछे हुन नदिने के कुराहरू अपनाउने, त्यहाँ केही वृक्षारोपणका कामहरू गर्नेछ भने वृक्षारोपण कसरी गर्ने र ती पानीका मूलहरू संरक्षण गरेर त्यसको बहुआयामिक उपयोग कसरी गर्ने, यी कुराहरू हामी पूर्व सावधानी तिनीहरूलाई यो बाढी पहिरो जानुभन्दा पहिला हामी उहाँहरूलाई यो विषयमा जानकारी गराउने गर्छौँ। र गइसके यदि त्यो क्षेत्रमा गइसक्यो भने अब गइसकेपछि हाम्रा त्यहाँ चाहिँ क्युरेटिभ मेथडहरू युज हुन्छन् अथवा अब गइसकेको क्षेत्रहरूमा अब त्यो भएका निजी किसानहरूलाई त्यो पहिरोबाट क्षति भएको छ भने तिनीहरूलाई हामीले गर्न सक्ने यो कार्यालयबाट जिल्ला दैविक उद्धार समिति छ, त्यसको समन्वयमा हामीले उहाँहरूलाई जालीहरू प्रदान गर्ने, त्यसै बाँस बिरुवा, बाँसको बिरुवा, अन्य जातको फलफुल जातको बिरुवा जो उनीहरूलाई अन्य क्षेत्रमा रोपण गर्न सक्छन् र त्यस्तै घाँस र डाले घाँसका बिउ बिजनहरू दिने यो कामहरू हामी पछि गर्छौँ। उहाँहरूलाई जालीहरू प्रदान गर्ने, त्यसै बाँस बिरुवा, बाँसको बिरुवा, अन्य जातको फलफुल जातको बिरुवा जो उनीहरूलाई अन्य क्षेत्रमा रोपण गर्न सक्छन् र त्यस्तै घाँस र डाले घाँसका बिउ बिजनहरू दिने यो कामहरू हामी पछि गर्छौँ।
जस्तै कि सर, अब यहाँले चाहिँ जालीहरू उपलब्ध गराउने भनिरहँदाखेरि यसको तयारी के गरिराख्नु भएको छ, के छ?
यसको लागि हामीसँग सीमित स्रोत छ। हामीलाई प्राप्त भएको स्रोतको हामी स्रोतलाई लिएर हामीले यस वर्ष चाहिँ त्यो जिल्ला दैविक उद्धार समितिसँग हामीले समन्वय गर्छौँ र त्यसको लागि हामीले यो वर्षमा 200 थान, हामीले योभन्दा अगाडि 125 थान जति जाली वितरण गऱ्यौँ र योभन्दा पछाडिको लागि पनि हामीले हाम्रो स्रोतको आधारमा जालीहरू सञ्चित गरेर राखेका छौँ। त्यो चाहिँ जिल्ला दैविक उद्धार समितिको समन्वयमा हामी त्यो कसलाई अति आवश्यक कसलाई पर्छ त्यसलाई हामी वितरण गर्छौँ।
जस्तै अब जिल्लामा ग्रामीणहरू जुन सडकहरू जुन पर्याप्त रूपमा अहिले यो डोजरले हानिरहेका छन्, यसले गर्दाखेरि के यो भू उसमा चाहिँ कतिको असर पर्छ, के छ?
एकदम यो एकदम सही कुरो उठाउनुभयो। अहिले चाहिँ यो जुनसुकै क्षेत्रमा पनि स्थानीय निकायदेखि लिएर अब त्यहाँ सङ्घीय प्रदेश सरकारका जम्मै सिभिल संरचनाहरू जताततै बनिरहेछन् र यो सडक बनाउँदाखेरि अब पहिले चाहिँ त्यसको राम्ररी अध्ययन नगरी त्यसलाई जथाभावी रूपमा एउटा साधारण डोजर चालकले नै आफू अनुसार उसलाई कहाँ कसरी लैजाने हो आफ्नो एरेन्जमेन्ट गरेर लैजान्छ र त्यस्तै अन्य विभिन्न निकायले पनि जताततै कुनै पूर्व त्यसका वातावरणीय प्रभावको मूल्याङ्कन नगरी सडकहरू खन्ने गर्दाखेरि जताततै पहिरो गएको छ। त्यसले गर्दाखेरि यो अहिलेको सानो प्रत्येक सडकले खोल्सीको रूप लिएको छ। यो गर्दाखेरि यसले झन् जताततै विकराल रूप लिएको छ। अब जताततै यो त प्री मनसुनको भर्खर सुरुवात मात्र भएको छ। अब योभन्दा पछाडि पनि अब हाम्रो यो ट्रेन हेर्दाखेरि अब भदौ, साउन भदौसम्म पनि बाढी पहिरो आउनेछ। यसको लागि सबै सचेत रहनुपर्छ र यी विभिन्न रूपमा अनियन्त्रित रूपमा खनेका सडकहरूलाई नियन्त्रित गर्नुपर्छ र किसान खेतबारी किसानहरूले पनि आफ्नो क्षेत्रमा नाङ्गा डाँडाहरूमा वृक्षारोपण गर्ने र खेती गर्ने तरिकामा पनि अलि सुधार ल्याउनुपर्छ। भिरालो क्षेत्रमा खेती गर्नुभन्दा पनि फलफुल र घाँस रोपणलाई जोड दिनुपर्छ र सम्म क्षेत्रमा खेतीपाती गर्नुपर्छ र भएका पानीको सबभन्दा मेन भनेको अहिलेको बढी प्रभाव परेको क्षेत्र भने सानातिना पानीका मूलहरू, यो पानीको मूलहरू संरक्षण अरूले कसैले गर्दैन, हामीले साना मूलहरूलाई संरक्षण गर्ने कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि ती मूलले वाटर रिचार्जलाई सहयोग पुग्छ र पानीको मात्रा बढ्छ र यो पानीको पनि हामीले बहुआयामिक उपयोग गर्न सक्छौँ। त्यसलाई कलेक्सन गरेर तरकारी खेती लगायत अन्य विभिन्न किसिमको प्रयोगमा हामीलाई त्यो प्रयोग गर्नुपर्छ र हामीले पानीको चाहिँ रिचार्ज गर्नको लागि पनि त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। हामीले समग्र रूपमा यसको उद्देश्य भने एउटा जलाधार क्षेत्रको समग्र रूपमा त्यसको संरक्षण गर्ने हो। त्यो भित्र पर्ने जल, जमिन, जङ्गल अथवा त्यो भित्रको बस्ती सबैको एकीकृत रूपमा यसले संरक्षण गर्ने कार्यहरू गर्छ। त्यसको लागि हामीले अब जलको संरक्षण सबभन्दा पहिले पानी साना साना भएका पानीका मूलहरू संरक्षण गर्ने र त्यो मूलहरूलाई सानो रिजर्भायर ट्याङ्कीमा जम्मा पारेर खेर गएको पानीलाई त्यहाँ जमिनमा रिचार्ज गर्न लाउने र त्यो वरिपरि पानीको मूल पानीको उत्पादन बढोस् भन्नको लागि वरिपरि हामीले वृक्षारोपण काम पनि गर्दछौँ। जस्तै डाले घाँस रोपण गर्ने, ओली अम्लिसोहरू रोपण गर्ने, बाँस हाँस अन्य जातका बिरुवाहरू रोपण गर्ने, त्यो वृक्षारोपण गर्ने कामहरू पनि गर्छौँ।
त्यस्तै हामीले यसको अर्को मेन उद्देश्य भनेको सानातिना बाढी पहिरोबाट आउने गल्छीहरू नियन्त्रण गर्ने, पहिरो संरक्षण गर्ने, अनि जग्गा किसानका खेतबारी संरक्षण गर्ने र खोला किनारहरू बाढी पहिरोले बाढीले गर्दा काट्ने खोलाका किनारहरू यिनीहरूलाई संरक्षण गर्नको लागि संरचनाहरू। त्यस्तै अब हाम्रो यो बाढी पहिरोबाट समस्या परेका अथवा बाढी उहाँहरूलाई जालीहरू प्रदान गर्ने।
दर्शकवृन्द, वर्षायाम सुरु भएसँगै बाढी पहिरोको जोखिम पनि उत्तिकै हुने गर्छ। यस्ता भइपरि आउने विपद जोखिम न्यूनीकरण गर्नका लागि जिल्लामा रहेका सरकारवाला निकायहरूले के कस्तो तयारी गरिरहेका छन् भन्ने विषयमा रहेर आज हामीले कुराकानी गर्यौँ। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। अहिलेलाई म विमल जयरुलाई पनि बिदा दिनुहोस्। नमस्ते।